कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर ४ पिपराको तुलसीडिहवा गाउँको २०० बिघा धानखेत डुबानमा परेको छ। भारतीय पक्षले सिचाईका लागि बनाएको ५०० हेक्टर क्षेत्रफलमा बनाएको बजहा ताल भरिएर नेपालतर्फ पानी आउँदा खेतहरू डुबानमा परेका हुन्। भारतले बनाएको २७ ढोके बाँधको ढोकाहरू नखोल्दा नेपाली भूभाग डुबानमा परेको हो। यो समस्या वर्षौंदेखि समाधानको माग गर्दा पनि कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ।
200 बीघा डूबा रहा साहब, ओकर हमर कोनो अलामत नहीं मिलत है। जब ओकर इंडिया वाले जरूरत पर पानी फुला देते है, हमर के जो नुकसान होए लागत हमरे ऐसे कहे तो पानी नहीं खोलत है। हमर के अगर बॉर्डर वाला बढ़िया दे दिया जाए तो सही है कि पुल लगा दिया जाए, हमरो तो अपन जितना हमर के चाहे सब पानी को उतना हमें रोक सका जाता।
अभी बरसात अब पीछा अगर बारिश हो जाए तो काटे बताना है कि धान हंसिया लेके चलो काटो, कम पानी नहीं चले लग रही, हाँ भरे रही पानी नहीं गिराई, हाँ। और तनिको का बाद जब पानी कमी हो देखत है तो पैसा कौड़ी घूस वूस दे के वहाँ से पानी मांग लेते है, लाग भर लेते है।
पानी इतना ज़्यादा काफ़ी रहता है, सीडीओ कार्यालय में जाओ अथवा कहीं भी दौड़ो तो ओकर कोनो मांग सुनवाई नहीं होत है। हाँ, तो लास्ट में का हमन के देखा था कि पल्ला वाला जो चौकीदार होते हुए बाछ चाउर दाल अथवा कुछ भी व्यवस्था कई के दे के तो खोलवाए के तो अपन खेती बाड़ी कर पावा जाता।
सिंचाई अभावका बेला पानी नपाउने र वर्षाका बेला डुबानमा पर्ने समस्याको स्थायी समाधान हुनुपर्ने स्थानीयको माग छ। सीमा क्षेत्रका नागरिकले खेती योग्य जमिन डुबानमा परेको विषयमा तत्काल समाधान भन्दा पनि दीर्घकालीन समस्या समाधानका लागि आफूले पहल गर्ने कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुरले प्रतिबद्धता गर्नुभएको छ।
हरेक वर्षामा पानी पर्दाखेरि त्यहाँ चाहिँ बाँध चाहिँ अब पानी जमेर नेपालतर्फ चाहिँ अलिकति डुबान हुने गरेको छ। र हिजोको हिसाब, हिजोको जुन पानी अस्तिको पानी परेको थियो त्यसले चाहिँ यो बजार बाँधतिर चाहिँ केही पानी जमेको भन्ने किसिमको यहाँले मलाई भर्खर सुनाउनु भयो, न कि स्थानीय तह सुरक्षा कहीँबाट पनि त्यस्तो किसिमको जानकारी चाहिँ मलाई चाहिँ आएको थिएन। खास सामान्य पानी पऱ्यो राहतै भएको छ भन्ने किसिमको सुनेको थिएँ। र अब यो समस्यालाई पनि हामीले चाहिँ अब नोटिसमा राखेर यो कुरा पनि गरौँला।
केही वर्ष अघि भारतको बजहा, सिसौवा, मझेउली र महली सागर तालमा एकतर्फी रूपमा लगाएको बाँधकै कारण नेपालतर्फका मायादेवी गाउँपालिका र यशोधरा गाउँपालिकाका विभिन्न स्थानमा रहेको धान खेती डुबानमा पर्दै आएका छन्।